यो हामी चाहिँ मेला लागेको मिनी मेला उर्लाबारी 4को साथीहरू। अब चाहिँ हामी बेलुकाको अहिले चाहिँ 8:30 बजिसकेको छ साथीहरू। तपाईँहरू पनि मेलामा आउनुहोला, इन्जोय गर्नुहोला, आनन्द लिनुहोला। हामी पनि मेलामा जाँदैछौँ। एक वर्षमा एकचोटि यो मिनी मेला लाग्छ, त्यही भएर हामी चाहिँ आज पहिलो दिन, मेलाको पहिलो दिन, त्यही भएर हामी पहिलो दिन मेलामा जानु लागेको। ल है साथी हो, अब चाहिँ हामी मिनी मेलामा पुग्न लागिसक्यौँ अलरेडी। यो चाहिँ हाम्रो घरबाट लगभग 2 किलोमिटर मात्र टाढा छ। टक्कसँगले हामी चाहिँ हाइवेमा निस्किसक्यौँ। अब यहाँदेखि टक्क यो पुल कट्ने बित्तिकै टक्क मेला आइहाल्छ साथीहरू। अहिले चाहिँ हाम्रो लगभग 8:45 भयो नि त, 8:45को टाइम हो। सुइँसँगले हामी मिनी मेलामा फाइनली आइपुगिसक्यौँ। हाम्रो यहाँ वडा कार्यालयको नजिकै मिनी मेला लागिरहेछ। अगाडि हेर्न सक्नुहुन्छ दृश्य मिनी मेलाको, यस्तो छ स्थिति। तर साउन्ड सिस्टम बजिरहेछ नि त्यो। त्यो हामी चाहिँ फाइनली मेलामा पुगिसक्यौँ। यहाँनिर पेट्रोल पम्पकै अगाडि यहाँनिर गाडी साडी राखियो। टक्कसँगले यहाँ पेट्रोल पम्पको अगाडि मेलामा प्रवेश गर्दैछौँ। अब यहाँ आज फ्री हो कि के हो, यहाँ टिकटको व्यवस्था पनि छैन जस्तो छ। आज फर्स्ट दिन भएर फ्री, आज फ्री हो क्या हो बाबा? पहिलो दिन भनेर फ्री हो क्या हो आज? हँ? कहाँ? ए तल भित्र? त्यहाँनिर रहेछ टिकट। अनि उता चाहिँ टक्कसँगले अब टिकट काटिँदैछ। टिकट चाहिँ कति? टिकट कति? 100? टिकट रु 100, टिकट रु 100। ल साथी, टिकट यहाँ किनिँदैछ। 100 रुपियाँ टिकट, प्रति व्यक्ति 100 रुपियाँ। सबैजना यहाँ टिकट लिने मस्त व्यस्त। यताको माहौल यस्तो छ, बाटोको माहौल पनि यस्तो छ। यहाँ मैले टिकट किन्दैछ टक्कसँगले। यहाँ हाम्रो सानो भाइ पनि यहाँ हिँड्दैछ। यता महोत्सवभित्र हेलमेट, पानीको बोतल, हात हतियार जस्ता अन्य सामग्रीहरू भित्र लान निषेध गरिएको छ। अब हामी चाहिँ मेला लाग्यौँ, मियो अनि मामु अनि म टक्कसँगले। अनि टिकट यता काटेर उताबाट छिर्ने हो टक्कसँगले। यता यहीँ ल्याएछ यहाँ होइन। ओ बाबा, फुड फेस्टिभलतिर पहिला जाउँ न, फुड फेस्टिभल। पिङ त आज भर्खर बनाउँदैछ नि, आज फर्स्ट दिन, अब पछि फेरि एक दिन आउनुपर्छ।
लास्ट दिन आउनु।
ल ल ऊ गाडी हो, मेरो गाडी हो।
लास्ट दिन।
Alright, र उपस्थित सबै सबैलाई गुड इभिनिङ, नमस्ते।
गाडी देखाउनु त्यसलाई। को आएछ?
सुन्नु न त उर्लाबारी समीक्षा अधिकारीलाई मात्र सुन्ने हो।
हँ?
गुड इभिनिङ, नमस्ते। यस दोस्रो छ, सबैलाई धन्यवाद। र उर्लाबारी नगरपालिकाको सहयोग र नेपाल आदिवासी जनजाति महासङ्घ उर्लाबारी नगर संयोजन समितिको आयोजनामा ज्येष्ठ 1 गतेसम्म सञ्चालन हुने यस फुड फेस्टिभल तथा सांस्कृतिक कार्यक्रममा आज पहिलो दिन हाम्रो केही प्राविधिक समस्याहरू भएको छ।
आज पहिलो दिन होइन, आर्ट्स गरेकोहरू पनि छ यहाँ।
हामी हाम्रो तयारीमा अलिकति ढिला भएको कुराहरू सहर्ष तपाईँहरूलाई जानकारी गराउँदै भोलिदेखि तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। भोलि समीक्षालाई अहिलेको चर्चित लोकप्रियता गइरहेको चलचित्र
हाम्रो मियोले त खेल्ने खालको त केही छैन त, यहाँ छ त्यो पनि एक्लै चढ्न सक्दैन यत्रोमा, सानो सानोहरूको लागि मात्र, किड्सको लागि।
गायिका हुनुहुन्छ, उहाँको प्रस्तुति भोलि तपाईँको लागि 24 गते हाम्रो स्टेजमा को हुनुहुन्छ? भानु अनि दाजुभाइ, सुन्नु भएको छ गीत पूर्ण राईको?
के
तपाईँहरूले सुन्नु भएको छ त? छैन? यसमा पहिलोचोटि हामीले फुड फेस्टिभलको आयोजना गरेको थियौँ र तपाईँहरूमाझ आएका छौँ र आज हामी रचना रिमाललाई अलिक उहाँ हामी माझ आइसक्नु भएको छ र तपाईँहरूले अर्को कुरा ध्यान गर्नु पर्ने कुराहरू म तपाईँलाई विशेष ध्यान दिन जानकारी गराउन चाहन्छु।
के हो यो? बल हो?
हाम्रो यस आदिवासी जनजाति महासङ्घद्वारा सञ्चालित दोस्रो फुड फेस्टिभल तथा सांस्कृतिक कार्यक्रममा भोलिदेखि तपाईँहरूले पूर्ण रूपले यस वरिपरि रहेका स्टलहरू भरिएको हेर्न पाउनुहुनेछ।
कसले दिएको? 500 होइन? चिचिरी चिचिरी उहाँ छ त नि,
100को 200को।
100को भन न। चिचिरी खाना आज टेस्ट गरौँ न। यो तेरेङ हो, तेरेङ र तेरेङ 100को, यो 100को गरिदिनु न।
यो खुन लगाएको होला, खुन लगाएको।
ए हो, यो के के हालेर पकाएको हुन्छ आन्टी यो?
केही पनि हालेको हुँदैन, पानीमा बसाएको। यो भात उयो हो क्या, अनन्दी धान भन्छ नि, उयो के भन्छ भक्का पकाएको जसरी पकाउनुहुन्छ क्या।
ए भक्क पकाए जस्तो मात्रै हो।
पानीमा बसाएको मात्रै।
नाम चाहिँ चिचिरी, धिमाल भाषा कि नेपाली भाषा?
हिमाल भाषा
ए धिमाल भाषा हो र।
यो उयसमा चामलमा तेल निस्किन्छ क्या आफै।
के हो मियो त्यो? के हो? Juice, apple juice. उसिनेको अन्डा चाहिँ कसरी हो यो अन्डा?
हजुर, अन्डा हाम्रो 30 रुपियाँ छ।
30 रुपियाँ गोटा हो। खाने कि नखाने तिमी?
म त नखाने। सलाद एउटा नानी,
तिनवटा दिन्न, तिनवटा तिनवटा तिनवटा।
दुईवटा भन्नुभयो। यता कुर्सीमा बसेर खानु, अरू केही दिनु
ल पैसा दिनु न। ए
यो दाइहरूले उयो पनि हो।
यो होइन,
यो त उताबाट ए
अब टक्कसँगले यहाँ अन्डा आउँछ अनि अन्डा खाने हो। मिनी मेलाको मौसममा अन्डा पड्काउने हो। यो सबै उयो छ एउटा सुन्नु न, खाने हो? खाने?
खुसी हुनुहुन्छ रचना रिमाललाई देखेर? Alright, thank you दाइहरू, thank you, धन्यवाद अध्यक्षज्यू, उपाध्यक्षज्यू। र अब चाहिँ हामी ढिला नगरिकन ए आउनुहुन्छ हाम्रो आदिवासी जनजाति कार्य समिति सदस्य दिदी हुनुहुन्छ,
नपोख न नानी, सबै पोख्यो हेर्नु न। कसले खान्छ है? म चम्ची मागेर
धन्यवाद। अलराइट, अब चाहिँ तपाईँहरूलाई पूर्ण रूपले
सन्चै छु बहिनी।
मेलामा त अनि भर्खर भात खाएर आएर पनि यत्रो खाएको खाइ गर्छु त बाबा।
म भन्दा धेरै तपाईँले खान्छ।